उसको आमा आउनुहुन्छ, बस्नुहुन्छ, 6-7 दिन बस्नुहुन्छ, खोज्नुहुन्छ, जानुहुन्छ। 6 वर्ष बालकहरू देख्दाखेरि चाहिँ मेरो बालक पनि यहाँ पो खेल्दैछ कि भन्ने आश हुन्छ।
6 वर्षको बालकहरू हेर्दाखेरि
हजुर, त्यो याद आउँछ पुरै।
निर्भीकै अनुहार देख्नुहुन्छ त्यो 6 वर्षको अबोध बच्चाहरूको अनुहारमाथि।
हजुर, गएर राम्रो हेर्दा हुँदैन। एक्लै जान्छु, एक्लै आउँछु। कोही बेला त उनीहरू गाउँको मान्छे उठेको हुँदैन, झिसमिसमा पुगेर घुर्छु, घुर्दाखेरि चाहिँ उहाँहरू उठेको हुन्छ।
रिसमिसमै पुग्नुहुन्छ, उठिरहेको।
म बिहान बिहान जान्छु, हेर्छु, डुल्छु, आउँछु। कतै त्यहाँ ल्याएर छोडिदिएको छ कि भन्ने आशा छ हामीहरूलाई। र अब के गर्नु, यत्रो एक वर्ष 7 दिन हुँदा पनि अझसम्म नाति निक्लेको छैन। आश चाहिँ हाम्रो मरेको छैन। अब माया मार्नु आफ्नो नाता नातिनी सकिँदैन।
नमस्कार दर्शकवृन्द, आज हामी धेरै दिन पछाडि उक्त ठाउँमा पुगेको छौँ, जुन ठाउँ हो आजभन्दा 1 वर्ष 7 दिन यही ठाउँ यही घरबाट एकजना अबोध बच्चा हराएको थियो। उक्त बच्चा हराएको आज 1 वर्ष 7 दिन बितिसकेको छ। 1 वर्ष 7 दिन बितिसक्दाखेरि पनि उक्त बच्चाको केही पनि जानकारी भने आएको छैन। अझै उक्त बच्चा अज्ञात रहेको छ। हो दर्शकवृन्द, आज हामीले 1 वर्ष 7 दिन पुग्दाखेरि यही घरबाट हराएको निर्भीक तामाङको हजुरआमासँग हजुरआमाले भेट्न यहाँ आएका छौँ। हजुरआमाले हामीलाई कल गरिसकेपछि फेरि पनि केही नयाँ अपडेटहरू पक्कै तपाईँहरू पाउनुहुनेछ र यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। सर्वप्रथम त हाम्रो विभिन्न अनलाइन टिभीमा निर्भीकको हजुरआमालाई आमा नमस्ते, स्वागत छ।
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ?
ठिकै हो।
पछिल्लो समय निर्भीक हराएको आज 1 वर्ष 7 दिन बितेको छ। सोही निर्भीक तपाईँको नाति हराएको यही घरबाट यही घरमा आउनुभएको थियो र यो घरबाट अलिकति परतिर घरमा छ्यामाको बिहे खानु भने आएको निर्भीक बाबु तपाईँको नाति आज हराएको यतिका दिन बितिसकेको छ। पछिल्लो अपडेटहरू के छ आमा? तपाईँले के खबर पाउनुभएको छ त्यस्तो?
खबर त अब अहिलेसम्म त केही पनि भएको छैन होइन। खोज्नु चाहिँ हामी पनि खोजिरहेको छौँ। अस्तिको दिन पनि हामी बिर्तामोड पुगेर आएको होइन। अब छोरीले भन्छ याद गर्दै गर्नु आमा, खोज्दै गर्नु भन्नुहुन्छ। त्यही भएर हामी खोज्नु चाहिँ खोजिरहेको छौँ, दिन बिराउँदै जाँदैछौँ होइन। अब के गर्नु र, अब ज्वाइँले पनि के अरे नानी हराएको 14 दिनमा आइपुगेर 10 महिना खोजेर विदेश जानुभयो, भर्खर भर्खर जानुभयो होइन।
ए, निर्भीकको बाबा यतिखेर विदेश गइसक्नुभयो।
जाइसक्नुभयो, 10 महिना खोज्यो, अब भेटेन। नभेटेपछि अब हामीले के भन्नु र होइन। हाम्रो नाति हो, माया लाग्छ। अब जहाँसम्म भए पनि हामीले खोज्ने प्रयास त गऱ्यौँ, तर अहिलेसम्म भेटेको छैन।
छैन।
छैन, दुःख लाग्छ।
10 महिनासम्म खोजेर निर्भीकको बाबा पनि यतिखेर आफ्नो कर्मथलो फर्किसक्नुभयो।
हजुर,
निर्भीक बाबु हराउँदाखेरि पनि उहाँ विदेशमै हुनुहुन्थ्यो। बाबु हराएको खबर पाएपछि 14-15 दिन पछाडि उहाँ नेपाल आउनुभयो र विभिन्न ठाउँमा खोज्नुभयो, विभिन्न निकायसम्म उहाँले हात ढकढकाउनु भयो, तर निर्भीक बाबु 10 महिनासम्म पनि नपाएपछि उहाँ आफ्नो कर्मथलो फर्किसकेको जानकारी उहाँ जुन निर्भीकको हजुरआमाले बताइराख्नु भएको छ। त्यस पछाडि अरू के भयो आमा?
अरू त खासै केही पनि भएन होइन। अब पुलिस प्रशासन भनेको महिनामा एकचोटि चाहिँ आउँछ, आउनुभएको छ।
ए, प्रहरी आइराख्नु भएको छ यहाँनिर?
उनीहरूको अब उनीहरूले पनि सहयोग चाहिँ गर्नुभएको हो, खोज्नै हुँदैछ अझैसम्म पनि आउनुहुन्छ जानुहुन्छ होइन। अब के छ आमा, कसो छ आमा भन्नुहुन्छ, सोध्नुहुन्छ। अब कहीँबाट खबर आएको छैन आमा भन्नुहुन्छ, छैन, आएको छैन अहिलेसम्म भनिरहेको छौँ हामीले।
तपाईँ हिजो बिर्तामोड जानुभयो, के खबर पाउनु त्यहाँबाट?
अह, केही पनि पाइएन। डुल्यो घुम्यो, अनि त्यहाँदेखि यसो हेरविचार गऱ्यो, भएको छ कि आफ्नो नाति त्यहाँ त बजारमा निक्लेको छ कि भन्ने सोच हुन्छ। अनि हेर्दा देखिँदैन काहीँ पनि।
हो दर्शकवृन्द, यही ठाउँको रुख बिरुवाको पात झरो पौलो फेर्यो अनि फेरि अर्को वर्षको पौलो पलाइसकेको छ। तर निर्भीक तामाङ बाबु आउँछ कि भनेर बाटो हेर्ने बाहेक अरू केही छैन। आमा यतिखेर मेरो नाति कतै बजारमा निस्किरहेको छ कि भनेर बाटो बजार र यही यो जुन रौँको यो भित्र सडक पर्छ, यो भित्री ठाउँ पर्छ, यो भित्री गल्ली बाटोहरू उहाँले हेरिराख्नु भएको छ। आज निर्भीक बाबु हराएको यो ठाउँबाट हराइरहेको छ। आजभन्दा 1 वर्ष अगाडि यही ठाउँबाट हराइरहेको थियो, यही ठाउँमा खेलिरहेको थियो। सायद अझै पनि तपाईँको आँखामा तपाईँको नाति खेलिरहेको जस्तो देख्नुहुन्छ होला है।
त्यो त खेलिरहेको जस्तो लाग्छ नि। अब बिहान बिहान बाहिर निक्लिएर आउँछ कि भनेर आशा छ।
अझै त्यो बाटोहरू, यो तलको बाटोहरू हेर्नुहुन्छ होला?
जान्छु नि म, बिहान बिहान जान्छु, हेर्छु, डुल्छु, आउँछु।
बिहानै?
कतै त्यहाँ ल्याएर छोडिदिएको छ कि भन्ने आशा छ हामीहरूलाई। र अब के गर्नु, यत्रो एक वर्ष 7 दिन हुँदा पनि अझसम्म नाति निक्लेको छैन। आश चाहिँ हाम्रो मरेको छैन अझसम्म।
अझै ताजै छ बाबु, जो यो ठाउँमा खेलेको बजु भनेर बोलाउनु भएको त्यो कानमा अझै गुन्जिरहेको छ।
हजुर, अझसम्म नै। अब भन्नु न, अब के रहेर हाम्रो केही पनि रहेन होइन।
अब भन्नु न, भन्नु।
आश मरेको छैन, एक दिन आउँछ नाति फर्केर भन्ने आशामा छौँ हामी। अब माया मार्नु आफ्नो नाता नातिनी सकिँदैन, त्यति नै हो।
तपाईँको नाति आज सायद त्यो ठाउँ गुम्बा डाँडामा चक्लेट खानु नगएको भए आज यो पीडा सहनु पनि त नपर्थ्यो होला, होइन?
पर्थेन, यो पीडा पनि सहनु पर्थेन। अब यस्तो पनि हुन्छ जस्तो हामीलाई लागेको थिएन पनि। अहिले यस्तो हुँदै गएको छ। उसको आमा आउनुहुन्छ, बस्नुहुन्छ, 6-7 दिन बस्नुहुन्छ, खोज्नुहुन्छ, जानुहुन्छ।
बिचरा ती अबोध आमा, अबोध सन्तान यही ठाउँबाट हरायो, मामाली घरबाट। अनि ती आमा यहाँ आएर आफ्नो छोरा आउने बाटो हेर्नुहुन्छ, तर आफ्नो छोरा आउने बाटो हेर्दा हेर्दा ती नयन आँखामा आँसु झारेर आफ्नो घर फर्किनुहुन्छ। हेर्नुहोस् त दर्शकवृन्द, आज निर्भीक बाबु हराएको ठाउँबाट फेरि हामी 1 वर्ष 7औं दिनमा तपाईँहरूलाई प्रत्यक्ष जोडिरहेको छौँ। तपाईँको जुन नाति हुनुहुन्छ नि, नाति आज यहाँसम्म यसरी हराउनु भयो, पछिल्लो अपडेटमा जुन नाति लिएर जानुहुने हजुरआमाले के भन्दै हुनुहुन्छ, त्यस्तो के जानकारी उहाँबाट पाउनुभएको छ?
उहाँबाट केही पनि पाएको छैन होइन। उहाँ जानुहुन्छ, अहिलेसम्म चाहिँ तारिकमै जानुहुन्छ।
ए, उहाँ तारिकमा जानुहुन्छ, दिनमा कि हप्तामा के छ उहाँको?
महिनामा छ।
महिनामा एकचोटि जानुहुन्छ, तारिकमा जानुहुन्छ। तपाईँहरूलाई चाहिँ के भनेको छैन प्रहरी प्रशासनबाट?
केही पनि भन्नुभएको छैन। अब तपाईँहरूले खोज्दाखेरि तपाईँहरूको ढङ्गले खोज्नुहोस्, हामी हाम्रो तरिकाले खोज्छौँ भन्नुभएको छ, त्यति नै हो।
तरिकाले खोज्छौँ।
अरू चाहिँ केही भन्नुभएको छैन।
तपाईँको नाति आज हराएको होइन, वर्षौँ बित्दाखेरि दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, वर्ष बित्यो होइन?
हजुर।
वर्षौँ बित्दाखेरि पनि नाति आउने आशामै बस्नुभएको छ।
हजुर।
उहाँ नाति आउने बाटै हेरेर बस्नुभएको छ होइन? यतिखेर तपाईँले निर्भीक बाबु खोज्नको लागि विभिन्न निकायबाट तपाईँले साथ सपोर्ट गरिराख्नु भएको छ कि के छ पछिल्लो अपडेट आजभोलिको?
अहिले अब गाउँलेले चाहिँ अब भर्सके चाहिँ हाम्रो नाति हो, अब हामीहरूले भेट्नु पाएर जिम्मा लाउनु पाए राम्रो हुन्थ्यो भन्नुहुन्छ उहाँहरूले पनि।
त्यसो भन्नुहुन्छ?
हजुर।
उता निर्भीकको हजुरबा हजुरआमाबाट के खबर के छ त्यस्तो?
त्यस्तो केही पनि छैन। अब उहाँहरूलाई त अब बोलाउनु पनि अलि अप्ठ्यारो भयो, उहाँहरू शोकमा हुनुहुन्छ अहिलेसम्म। अब बुहारी नाता नातिनी आफ्नो हुन्छ होइन, अब उहाँहरूलाई परेको पीडा कसले देख्ने हो र?
हो।
अब छोरीले पनि भन्नुहुन्छ मेरो कर्मै पो यस्तो थियो कि भन्नुहुन्छ। अब के भन्नु र हामीहरूले, नानी एक दिन आउँछ नाति भनेर उहाँलाई म सम्झाउँछु, त्यति नै।
छोरी चाहिँ आइरहनुहुन्छ यहाँ अहिले?
आउनुहुन्छ।
आउनुहुन्छ, जानुहुन्छ।
हजुर।
रित्वार फर्किनुहुन्छ।
फर्किनुहुन्छ, त्यति नै।
अब के लाग्छ निर्भीक बाबु अझै पनि अज्ञात नै छ, भेटेको छैन, उहाँले लगाएको चप्पल जुत्ता समेत भेटेको छैन।
छैन, अहिलेसम्म केही पनि भेटेको छैन।
आज ती निर्भीक बाबु यसरी नहराउनु भएको भए आज होइन तपाईँ कति खुसी हुनुहुन्थ्यो होला। निर्भीकको हजुरबा हजुरआमा जुन उहाँको आफ्नो घरपट्टिको हजुरआमा हजुरबाहरू पनि त कति खोजिराख्नु भएको छ होला यतिखेर, तपाईँहरूले खोजिराख्नु भएको छ?
प्रायसम्म खोजिरहनु हुँदैछ अझसम्म पनि।
अझै खोजिराख्नु भएको छ।
हजुर।
यतिखेर स्थानीय प्रशासन, केन्द्र प्रशासन, प्रदेश सबैले खोजिरहेछ, तपाईँ के आग्रह गर्नुहुन्छ?
उहाँहरूले अब भेट्नुभयो भने होइन उहाँको आमालाई जिम्मा दिनुहुन्छ। उहाँहरूलाई हामी भेट्ने मान्छेलाई चाहिँ हामी भर्सकै आशीर्वाद दिने हाम्रो अब चलन अनुसार होइन, उहाँहरूलाई स्वागतै गरेर पठाउने भन्ने छौँ हामी चाहिँ, त्यो आशमा छौँ।
निर्भीक बाबुलाई आजसम्म जसले संरक्षण गरेर खानापिना दिएर राख्नुभएको छ त्यो बराबरको तपाईँले राहत दिने भन्ने कुरा हो।
हजुर। अब अरू त के भन्नु र होइन, अब उसको बाजेले भन्नुभएको छ भेट्ने मान्छेलाई पुरस्कार पनि दिन्छु भन्नुभएको थियो उहाँ निर्भीकको घरको हजुरबाले होइन। अब राखेको होला उहाँहरूले भेट्नेलाई पुरस्कार दिन्छु भनेर पहिले बोलेको छ होइन, अब बोलेको दिनुहुन्छ होला।
भन्ने आशा छ हामीहरूलाई पनि।
तपाईँहरूले पनि सकेको दिनुहुन्छ।
हजुर।
निर्भीक बाबु यदि भेट्यो भने तपाईँहरूले पनि जो आजसम्म पालन पोषण गरेर राख्नुभएको छ त्यो खर्च बराबर चाहिँ तपाईँहरूले दिनुहुन्छ भन्ने नै हो, होइन? के लाग्छ अब निर्भीक बाबु यहाँदेखि त्यही गुम्बा डाँडासम्म गएको थियो र त्यहाँदेखि आधी बाटो फर्किएको र यहाँदेखि चाहिँ हरायो भन्ने कुरा लाग्छ नि। तपाईँले आज 1 वर्ष 7 दिनसम्म खोजिरहँदा खोजिरहँदाखेरि चाहिँ आजसम्ममा चाहिँ तपाईँले त्यस्तो केही शङ्का केही कुराहरू भेट्नुभएको छ?
छैन, अहिलेसम्म केही पनि भेटेको छैन, चप्पल पनि भेटेको छैन, उसले लुगा लगाएको पहेँलो ज्याकेटहरू पनि भेटेको छैन, केही पनि भेटिँदैन। हेर्दाखेरि आउँदैछ कि भन्ने आश हुन्छ होइन। अब उहाँको जत्रो जत्रै अब 6 वर्ष बालकहरू देख्दाखेरि चाहिँ मेरो बालक पनि यहाँ पो खेल्दैछ कि भन्ने आश हुन्छ।
6 वर्षको बालकहरू हेर्दाखेरि
हजुर, त्यो याद आउँछ पुरै।
निर्भीकै अनुहार देख्नुहुन्छ त्यो 6 वर्षको अबोध बच्चाहरूको अनुहारमाथि।
हजुर, गएर राम्रो हेर्दा हुँदैन।
तपाईँ त्यो बच्चाहरूको छेउमा पुगेर निहालेर हेर्नुहुन्छ हो, कतै मेरै नाति हो कि भनेर, है?
हजुर भनेर। हजुर, त्यतिखेर नराम्रो लाग्छ नि।
कस्तो लाग्छ त्यतिखेर?
अब 6 वर्षको बालकहरू खेल्दाखेरि आफ्नो नाति 6 वर्षको हराउँदाखेरि अलिक नराम्रै लाग्छ। अनि नराम्रो लागेर पनि के गर्नु, चित्त बुझाएर फर्किनुपर्छ, त्यही हो नि।
तपाईँ निर्भीक बाबुको खोजीमा निस्किँदाखेरि 6-6 वर्षको बच्चा, मतलब 5-6 वर्षको बच्चाहरू देख्नुभयो भने चाहिँ मेरै नाति हो कि भनेर त्यही नातिको आफ्नो आँखामा होइन झलझल देखिएको नातिको अनुहारहरू त्यो अबोध बच्चा 6 वर्षको अरू बच्चाहरूमा तपाईँ देख्नुहुन्छ, छेउमा पुगेर हेर्दाखेरि आफ्नो नाति हुन्न। तपाईँ भगवान्सँग के प्रार्थना गर्नुहुन्छ?
मैले त अब भगवान्सँग त के प्रार्थना गर्छु, मेरो नाति छिटै भेटोस् होइन, भेटेर मैले जिम्मा लाउनु पाऊँ। तपाईँ अब भगवान् हुनुहुन्छ, भगवान्लाई फुलफाल चढाउँछु भनेर मैले भाकल पनि गरिसकेको छु।
भाषण पनि गर्नुभएको छ।
हजुर,
आज तपाईँले यतिका वर्षसम्ममा पनि तपाईँलाई पहिले बाबु हराउँदाखेरि धेरै सामाजिक सञ्जालबाट तपाईँलाई यहाँनिर निर्भीकलाई म खोज्न सघाउँछु भनेर सामाजिक सञ्जालहरू विभिन्न तरिकाले आउनुभयो होला। पछिल्लो समयमा आउनुभएको छ कि छैन आमा?
अहिले त छैन, छैन, छैन।
आउनुभएको छैन यतिखेर।
अहिले 3-4 महिना भयो आउनुभएको छैन।
3-4 महिना भइसक्यो सामाजिक सञ्जालमा साथ दिन्छु भन्ने साथीहरू कोही आउनुभएको छैन यतिखेर।
छैन, छैन अहिले।
यतिखेर तपाईँलाई के लाग्छ त्यतिखेर?
अब के लाग्नु र, अब आफूलाई परेको चोट अब साथीभाइलाई भनेर पनि साध्य नहुँदो रहेछ, कति भन्नु र। अब अहिले त म प्रायः जस्तो कसैलाई केही पनि भन्दिनँ पनि, भनेर पनि हिँड्दिनँ, आफ्नै सुरमा खोज्छु, आफ्नै सुरमा आउँछु घरमा होइन। अब जति भाइहरूले फोन गर्दाखेरि पनि म बिर्तामोडमै थिएँ त्यतिखेर पनि। अब मनले मान्दैन, अब उताबाट छोरीले आमा याद गर्दै गर्नु, खोज्दै गर्नु भन्नुहुन्छ, अब जानै पऱ्यो, खोज्नै पऱ्यो। अब यहाँ त प्रायः म बिहान बिहान जहिले पनि जान्छु।
उज्यालो भएपछि निर्भीक बाबु यहाँदेखि हरायो है भनेको ठाउँसम्म बिहान उज्यालो हुँदाखेरि झिसमिसेमा त्यहाँ पुग्नुहुन्छ होइन?
हजुर
उज्यालो इन्जेलसम्म कतैबाट हजुरआमा भनेर बोलाउनुहुन्छ कि भनेर तपाईँको त्यहाँको जुन आवाजहरू खोजिराख्नु भएको हुन्छ होइन?
हजुर हजुर।
एक्लै जानुहुन्छ त्यहाँ,
एक्लै जान्छु, एक्लै आउँछु। कोही बेला त उनीहरू गाउँको मान्छे उठेको हुँदैन, झिसमिसमा पुगेर घुर्छु, घुर्दाखेरि चाहिँ उहाँहरू उठेको हुन्छ।
झिसमिसेमै पुग्नुहुन्छ, उठिरहेको हुन्छ।
हजुर
1 वर्ष 7 दिनमा पनि तपाईँ आफ्नो नातिलाई त्यहाँ पाउँछु कि भनेर त्यहाँ जानुहुन्छ, कसैले ल्याएर छोडिदिएको छ कि भनेर त्यहाँ जानुहुन्छ।
हजुर हजुर।
अझै पनि तपाईँको आशा मरेको छैन। कुनै कसैले निर्भीक बाबुले राखेको छ भने तपाईँ के आह्वान गर्नुहुन्छ?
उहाँहरूले त अब राख्नुभएको छ भने पनि होइन, ल्याएर अब उसको आमालाई जिम्मा दियो भने पनि उसको आमाले पनि भन्नुहुँदैछ अहिलेसम्म उहाँहरूलाई हामीहरूले अब केसहरू केही नगर्ने होइन
जङ्गली जनावर त आउँदैन।
भन्नुभएको छ, नगर्ने।
केस सेस नगर्ने, सफाइ न केही त्यस्तो जेल नेल केही नगर्ने, बरु उल्टै पालेको खर्चहरू दिएर उहाँले छुटाउने भनेको छ होइन?
हजुर हजुर हजुर। त्यही
के छ यहाँ हुँदी जस्तै ठुल्ठुलो बाघ भालु अजिङ्गरहरू त आउँदैन होला नि त यहाँनिर? आउँछ।
अहिलेसम्म चाहिँ छैन।
तपाईँहरू यहाँ बस्नुभयो कति वर्ष भयो?
म बसेको त लगभग यहाँनिर 27 वर्ष भयो।
27 वर्षको दौरानमा यहाँ बाघ भालु चितुवाहरू केही त्यस्तो देख्नुभएको छ?
छैन, देखेको पनि छैन होइन, अब हिँडेको पनि देखेको छैन। त्यो देख्दाखेरि चाहिँ अब त्यो वन कुखुराहरू मृगहरू चाहिँ देखिन्छ, त्यति हो।
वन कुखुरा मृगहरू देखिन्छ।
हजुर।
स्याल
स्याल पनि छैन, छैन, छैन।
यहाँ हुँदी स्याल पनि छैन।
आज यो ठाउँबाट त्यस्तो ठुल्ठुलो जुन जङ्गली जनावरहरू नदेखिने ठाउँ, यहाँनिर 27 वर्ष बसिसक्नुभयो उहाँ, आजसम्म त्यस्तो जङ्गली जनावरहरू, डरलाग्दो जनावरहरू केही यहाँ देखिँदैन। यही ठाउँबाट निर्भीक हराएको छ। आज आमा भन्दै हुनुहुन्छ कि 27 वर्ष बसिसकेँ तर त्यस्तो डरलाग्दो जङ्गली जनावरहरू पनि यहाँ आउँदैन भन्नुभएको छ। आखिर निर्भीक बाबु गयो त कहाँ, कसरी उहाँ गायब हुनुभयो त? तपाईँहरूको मनमा लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको बसेबाट म पनि बिदा हुन चाहन्छु। तपाईँ हामी अन्त्यमा छौँ, तपाईँ के भन्नुहुन्छ?
हजुर। अब अन्तिममा अब के भन्नु र होइन, उहाँहरूले भेटेर जिम्मा दियो भने उहाँहरूलाई सौभाग्य हुनेछ होइन। अब निर्भीकको घरको हजुरबाले बोलेको छ, पुरस्कारै दिएर पठाउने, स्वागतै गरेर पठाउने, उहाँले पालेको खानपिन गराएको भन्नुभएको छ होइन। अब त्यसमा हामी पनि मावली बाजे बोजू गएर होइन स्वागतै गरेर पठाउँला भन्ने आशा छ।
तपाईँ त्यही आशा छ है।
हजुर
अझै पनि निर्भीक बाबुलाई भेटाउनु भयो, देख्नुभयो भने अथवा तपाईँहरू पनि यात्रामा कुनै बजारमा हुनुहुन्छ भने देख्नुभयो भने मेरो निर्भीक बाबुले याद गरिदिनु है भनेर भन्नुहुन्छ हो।
हजुर, त्यही भन्छु। बजारतिर जाँदा पनि होइन साथीभाइलाई पनि यसरी याद गरिदिनु, भेट्नुभयो भने मेरो घरसम्म ल्याइदिनु, अनि म पुलिस प्रशासनलाई पनि बोलाउँछु भनेर भन्छु। हुन्छ, भेटे पनि हामी ल्याइदिन्छौँ, तिम्रो नाति र हाम्रो नाति एउटै हो भन्नुहुन्छ उहाँहरूले।
साथी सङ्गीहरूले पनि त्यही भनिराख्नुहुन्छ हो, बजारतिर जानुहुन्छ त्यही भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
हस्, नमस्ते।